सर नमस्कार।
नमस्कार हजुर।
सर, तपाईको नाम के होला?
मेरो नाम गोपाल सिंह राजपूत हो हजुर।
गोपालजी, तपाई कहाँबाट आउनुभयो?
म बुटवल वार्ड नम्बर 11 रुपन्देही जिल्ला।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2018 मई 19 तारिकमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
ब्रह्मा विष्णु महेशको पूजा गरिन्थ्यो अनि यो जुन नवरातनको मूर्ति स्थापना हुन्थ्यो त्यसमा स्थापनामा अब घट स्थापनादेखि लिएर लास्ट जबसम्म दुर्गा भगवानलाई त्रिवेणीमा नसेलाएसम्म भनौँ सुरुबाटै गरिन्थ्यो। फेरि बोलबम यात्रा पनि गरियो, विभिन्न तीर्थस्थलहरूमा गइयो, मठ मन्दिरहरूमा गइयो। भनौँ न अब जहाँ जहाँ भगवान पाइन्छ भन्ने थाहा हुन्थ्यो त्यहाँ त्यहाँ हामी पुगिन्थ्यो।
ब्रह्मा विष्णु महेशको पूजा, नवरात्र पूजा, बोलबम यात्रा गर्नुभयो, साथै विभिन्न तीर्थस्थलहरूमा जानुभयो। तर सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण चाहिँ के पर्यो?
अब कारण त मुख्य कारण त अब पूजा गर्दा गर्दै गर्दा गर्दै कुनै प्रकारको लाभ मैले घरमा देखेन। अब न बा आमालाई दुख सुख, न आफूलाई सुख, न आर्थिक राम्रो।
गोपालजी, तपाई सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
यसको त अब ठुलै कहानी छ, तर अब सर्टकटमा भनौँ हजुर होइन। यो मेरो एउटा साथी हुनुहुन्थ्यो, मतलब साथी भन्नाले एउटा भगत हुनुहुन्थ्यो सन्त रामपालजी महाराजको। उहाँले चाहिँ नाम दीक्षा लिनुभयो रहेछ। मेरो घरको छेउमा घर छ, हामी पहिला सँगै बोलबम यात्रा पनि कतिचोटि गरिसकेछौँ। अनि म त अब नास्तिक भइसकेको थिएँ, किनभने अब यत्रो भक्ति गर्दा गर्दा पनि घरमा कुनै प्रकारको सुख सुविधा नभएको हुनाले मैले यो सब पूजाहरू छोडेर नास्तिक जीवन बिताइरहेको थिएँ हजुर। तर उहाँले चाहिँ नाम दीक्षा लिएर आउनुभयो। ल दाइ तपाईँ पनि हिँड्नुहोस्, तपाईँ जस्तो मान्छे चाहिँ यो मार्गमा हिँड्नुपर्छ, यो पुस्तक पढ्नुहोस्, ज्ञान बुझ्नुहोस्। म कुनै बाबाको शरणमा जाँदैन, म जे छ यही ठिक छ, म यत्रो वर्षसम्म गरेँ कुनै लाभ भएन मलाई, म अब कसैको पनि पूजा गर्दैन, जे छ यही ठिक छ भनेर म चाहिँ एउटा आफ्नो मनमुखी साधना बनाएँ र त्यसरी नै जीवन बिताइरहेको थिएँ। तर उहाँले चाहिँ भन्नुभयो कि होइन दाइ, तपाईँले एकचोटि कमसेकम सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ टिभीमा, त्यो सत्सङ्ग हेर्नुहोस्, बहुत भावुक तरिकाले एक दिन भन्नुभयो। अनि सायद भगवान्ले मलाई शरणमा लिन थियो, प्रेरणा मिल्यो, म हेरेँ सत्सङ्ग। सत्सङ्ग हेरिसकेपछि अब त्यो इन्टरभ्यूहरू पनि आउँथ्यो, इन्टरभ्यूबाट यसो हेरेँ। पहिलोचोटि त मलाई लाग्यो ए यो त सब बकवास हो, पैसा दिएर आजकल इन्टरभ्यू गराउँछ। तर होइन रहेछ, यो इन्टरभ्यू त सबै सत्य छ हाम्रो सन्त रामपालजी महाराजको। अनि मेन मुख्य कुरा इन्टरभ्यू भन्दा पनि जुन गुरुजीले त्यसमा ज्ञान दिनुभएको थियो, गीता, वेद, पुराण, कुरान होइन, जति पनि हाम्रो मतलब हरेक जातिको धर्म ग्रन्थहरूलाई चाहिँ उहाँले खोलेर प्रत्यक्ष रूपमा देखाउँदाखेरि बल्ल मलाई थाहा भयो कि ओहो यो त बहुत अचम्मको ज्ञान रहेछ, म त भगवान्ले त म केही पनि गर्न सक्दैन भनेछन्, तर यहाँ त भगवान्ले सम्पूर्ण लाभ दिने रहेछ। हाम्रो त पूजा गर्ने विधि नै उल्टो रहेछ होइन। हाम्रो यो गीता भनेछ शास्त्र विधिलाई त्यागेर जो आफ्नो इच्छाले मनमाना आचरण गर्छ न त्यसलाई सुख हुन्छ न शान्ति हुन्छ न कुनै प्रकारको लाभ हुन्छ भनेछ। त्यो कारणले पो रहेछ त यहाँ लाभ नभएको। त्यो सम्पूर्ण ज्ञान बुझिसकेपछि मलाई यो ज्ञान राम्रो लाग्यो। ज्ञान राम्रो लागिसकेपछि बल्ल म सन्त रामपालजी महाराजको शरण ग्रहण गरेको हो। नभए यसरी चान्चुनलाई त म ग्रहण गर्नेवाला थिएन हजुर, म त एकदम हट्टी मान्छे थिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
लाभ त हजुर अब मुख्य कुरा त एउटा मानव जीवनको मुख्य आधार सद्भक्ति र सत्य साधना प्राप्त भयो। र अर्को म एकदमै लागु औषधमा डुबिसकेको मान्छे थिएँ। अब लागु औषध ठिक मैले खान छोडेँ। सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि जति पनि मेरो भित्र भएको विकारहरू थियो त्यो सबै छुट्यो। अहिले म एकदम मलाई लागु औषध खाँदा खाँदा दम पनि भइसकेको थियो, पेटको समस्या पनि भइसकेको थियो, पाचन क्रिया पनि खराब भइसकेको थियो, ग्यास्ट्रिक हुने, खाना नरुच्ने अनि विभिन्न प्रकारको समस्याहरू उत्पन्न भइरहेको थियो। एउटा खाए एक चिजको दबाई खाए अर्को बिमार हुने, एउटा खाए अर्को बिमार हुने, कुनै प्रकारको पनि शारीरिक अवस्था धेरै अल्झिसकेको थियो मेरो। तर सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि त्यो सबै निको भयो हजुर। अहिले परमात्माले एकदम राम्रो गरिदिनु भएछ। सद्भक्ति गरेपछि धेरै लाभ हुँदो रहेछ। सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि बल्ल थाहा भयो हजुर मलाई। मेरो कृषि औजार उद्योग छ। कोरोना कालमा धेरैको व्यापार बिग्रियो होला, नराम्रो अवस्था पुग्यो होला, तर मेरो चाहिँ व्यापार एकदम कुनै प्रकारको प्रभाव परेन। अरूलाई कतिको ऋण लायो, दुकान बन्द गर्ने अवस्था भयो, कतिले आत्महत्या गरे, कतिलाई धेरै दुःख कष्टहरू भयो। तर प्रभाव मलाई पनि हल्का पर्यो, तर ठिकै रूपले चलिरह्यो। त्यस्तो कुनै प्रकारको एकदमै समस्या चाहिँ भएन। यो सन्त रामपालजी महाराजको ठुलो कृपा छ। अनि बचत जति कमाए पनि बचत नहुने, तर सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि त्यही जहाँ 15 जना मान्छे राखेर पैसा कमाउन सक्थेन, अहिले त्योभन्दा बढी कमाइ चाहिँ 5-6 जना मान्छे गरे पनि मलाई भइरहेछ। यो त बहुत ठुलो चमत्कार चाहिँ सन्त रामपालजी महाराजले मेरो लागि गरिदिनु भएको छ। अनि दमको बिमारी थियो, लागु औषध खाँदा खाँदा दम भइसकेको थियो मलाई। डाक्टरले चाहिँ तपाईँको रोग नर्मल हुनसक्छ तर निको हुँदैन भन्थ्यो। कति दबाई गराएँ, त्यही दमको दबाई गर्दा गर्दा मलाई पाइल्स पनि भइसकेको थियो। पाइल्सको दबाई खाँदा खाँदा पित्तको थैलीमा हान्यो। पित्तको थैली चाहिँ म पित्तको थैली एउटा पानिसिया भन्ने छ, त्यहाँ देखाएँ। त्यहाँ देखाइसकेपछि उसले तपाईँको पित्त थैली नै फाल्नुपर्छ भन्थ्यो। मलाई एकदम टेन्सन भयो। अनि मैले कहीँ कुनै बाटो देखेन। अनि गुरुजीलाई सन्त रामपालजी महाराजलाई मैले प्रार्थना लगाएँ। उहाँले परमात्मामाथि विश्वास गर्नुहोस्, भक्ति गर्दै जानुहोस्, सबै ठिक हुन्छ भन्ने आदेश आयो। म परमात्मामाथि विश्वास गरेर, सन्त रामपालजी महाराजदेखि माथि विश्वास गरेर दृढतापूर्वक अझै भक्ति गर्दै गएँ। अनि म अर्को डाक्टरलाई देखाएँ, नन्दु पाठक बुटवलमा हुनुहुन्छ अहिले मान्यको डाक्टर, उहाँलाई देखाएँ। उहाँले चाहिँ तपाईँको पित्तको थैलीमा सुन्निएको छ, दबाई खानुहोस्, यदि निको भएन भने बल्ल अपरेसन गर्नुपर्छ भन्ने एउटा अप्सन आयो, जुन कि पानासियाले चाहिँ तपाईँको पित्तको थैली फाल्नुपर्छ भन्थ्यो। अनि त्यसपछि दबाई खाएर निको भयो, नर्मल भयो। उसलाई मैले भने मेरो पाचन क्रिया सुधार भएन, के गर्ने भन्दाखेरि यस्तै हो, यो त निको हुन्न, यो रोगको त कुनै पनि दबाई छैन नन्दु पाठकले भन्यो। अनि त्यहाँ पनि मलाई विश्वास लागेन। म भक्ति गर्दै गएँ। मालिकको आफ्नो परमात्माको जुन सन्त रामपालजी महाराजले दिनुभएको छ सद्भक्ति विधि, त्योद्वारा गर्दै गएँ। त्यसपछि मैले चाहिँ सुदर्शन थापालाई देखाएँ। सुदर्शन थापालाई देखाइसकेपछि जुन अहिले प्रादेशिक हस्पिटलमा डक्टर हुनुहुन्छ, त्यो उहाँको सुदर्शन थापालाई देखाइसकेपछि उहाँले इन्डोस्कोपी गर्नुभयो। इन्डोस्कोपी गरिसकेपछि भित्रै पाइप हालेर हेर्नुभयो। हेरिसकेपछि तपाईँलाई त कहीँ केही पनि छैन, ग्यास्ट्रिक मात्रै छ भनेर चाहिँ दबाई चलाइदिनु भयो। अहिले ग्यास्ट्रिक पनि नर्मल भयो। अहिले त सन्त रामपालजी महाराजको कृपाले त्यो पनि ठिक भयो। अब बेला बेला कहिलेकाहीँ टाइम टु टाइम खाना खाएर अर्कै सामान्य समस्या हुने भनेको त्यो त स्वाभाविक नै हो, तर त्यस्तो ठुलो समस्या चाहिँ सन्त रामपालजी महाराजको शरणमा आएपछि भएको छैन हजुर।
सन्त रामपालजी महाराजले कस्तो भक्ति साधना बताउनुहुन्छ जुन भक्ति साधना गर्नाले श्रद्धालुहरूलाई लाभ प्राप्त हुन सुरु हुन्छ?
सन्त रामपालजी महाराजले हाम्रो वेदशास्त्रमा भएको वास्तविक भक्तिविधि बताउनुहुन्छ, जुन भक्तिविधि र जुन मन्त्रले को जापले हामीलाई लाभ हुन्छ। हाम्रो गीतामा ओम तत्सत तीनटा मन्त्र भनेको छ, जुन मन्त्रको जापले चाहिँ हामीलाई लाभ हुन्छ। ओम भनेको खुल्ला मन्त्र हो, तत् र सत साङ्गीतिक हो भन्नुभएको छ परमात्माले, हाम्रो गुरु सन्त रामपालजी महाराजले। हो, त्यो तीनटा मन्त्रको जापले चाहिँ जुन मर्यादामा बसेर भक्ति गऱ्यो भने त्यो मन्त्रले लाभ हुने हो कि नाइ कि यो जुन विभिन्न प्रकारको राम राम कृष्ण कृष्ण हरे हरे विभिन्न प्रकारको मनमुखी मन्त्रहरू जुन बनाएको छ नि, त्यो मन्त्रले हामीलाई कुनै प्रकारको लाभ दिँदैन। सन्त रामपालजी महाराजको शरणमा आएर जुन वास्तविक हाम्रो वेद शास्त्रमा भएको मन्त्रहरू छ त्यो मन्त्रको जापले चाहिँ लाभ हुन्छ हजुर। अरू त भक्ति गर्दै जाँदा सबै सुधार हुँदै जान्छ हजुर।
तपाईको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त म के दिन सक्छु हजुर, होइन, तर प्रार्थना र बिन्ती गर्न सक्छु कि जसरी मेरो जीवन विकारै विकारले भरिएको जीवन आज सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि साकार भयो, त्यस्तै उहाँ पनि आउनुहोस्, पहिला ज्ञान बुझ्नुहोस्। हाम्रो सन्त रामपालजी महाराजको ज्ञान उहाँले बताउन खोज्नुभएको के हो, सिकाउन खोज्नुभएको के हो र भक्तिविधि वास्तवमा के रहेछ भनेर बुझ्नु, बुझेर सम्झेर आज सबै समाज पढे लेखेको छ, शिक्षित छ, उहाँले आएर बुझुन्, पढुन् अनि सन्त रामपालजी महाराजको शरणमा आएर सत्य भक्ति गरेर आफ्नो मानव जीवनलाई साकार बनाउनु, म त त्यही नै प्रार्थना गर्छु हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिँदा उहाँले कुनै शुल्क लिनुहुन्छ?
होइन हजुर, शुल्क एक पैसा पनि लाग्दैन। कतिपय नजान्ने बुझ्ने मान्छेहरूले विभिन्न प्रकारको भ्रम पनि फैलायो होला कि सन्त रामपालजी महाराजको शरणमा गइसके शुल्क लाग्छ, यो लाग्छ, त्यो लाग्छ। होइन, एक रुपियाँ पैसा तिर्नु पर्दैन हजुर। बरु त्यहाँ अहिले तपाईँ नाम दीक्षा लिन जाने बेला तपाईँलाई भोक लाग्छ भने चिया पानी नास्ता भन्नुहोस्, त्यहाँ दिन्छन् त्यहाँको सेवादारहरूले। तर नाम दीक्षा लिँदाखेरि चाहिँ एक रुपियाँ पनि शुल्क लाग्दैन।
सन्त रामपालजी महाराजबाट कसरी मन्त्र दीक्षा लिन सकिन्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनलाई जसरी उहाँको नाम दीक्षा लिँदा शुल्क लाग्दैन, त्यसरी नै उहाँको नाम दीक्षा लिनलाई सजिलो पनि छ। किनभने विभिन्न टिभी च्यानलहरूमा उहाँको सत्सङ्ग आइरहेको छ। त्यो टिभी च्यानलहरूमा चाहिँ तल पहेँलो पट्टी चलिरहेको हुन्छ, त्यो पहेँलो पट्टीमा र उहाँको फोन नम्बर एड्रेसहरू दिएको हुन्छ। तपाईँ जुन ठाउँ जहाँ हुनुहुन्छ त्यो नम्बरमा लगाउनुहोस्, तपाईँ जहाँ तपाईँको नगिचको नामदान छ त्यो नम्बरबाट तपाईँले त्यो जानकारी प्राप्त गरेर सन्त रामपालजी महाराजसँग तपाईँले नाम दीक्षा लिन सक्नुहुन्छ हजुरले।
धन्यवाद।
नमस्कार हजुर।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।